जय श्री राधेश्याम। श्रीहरि यहाँहरू सम्पूर्णलाई मङ्गलमय शुभकामना। यो मङ्सिर महिनाको कृष्ण पक्ष अन्तर्गत चतुर्दशी तिथि, जो चाहिँ मङ्सिर महिनाको विशेष एक परम्परा, नेपाली संस्कृति सनातन हिन्दू धर्म अन्तर्गत थुप्रै चाड पर्वहरूमध्ये बाला चतुर्दशी पर्वको छुट्टै एवं विशिष्ट महत्त्व रहेको पाइन्छ। मङ्सिर महिनाको कृष्ण चतुर्दशी अर्थात् बाला चतुर्दशी यो एक परम्परागत पर्व हो, जस समय विभिन्न मन्दिरहरूमा शतबीज छरेर मनाइने गरिन्छ। प्रत्येक वर्षको हेमन्त ऋतुको मार्ग कृष्ण चतुर्दशीमा पर्ने बाला चतुर्दशी पर्वलाई शतबीज रोपण पर्व पनि भनिन्छ। यो पर्व विशेष गरी पितृहरूको उद्धारका निम्ति उनीहरूको सम्झनामा मनाइने गरिन्छ। मार्ग कृष्ण त्रयोदशीको साँझमा विभिन्न प्रकारका देवालयहरूमा, विशेष गरेर उपत्यकाको पशुपतिनाथ लगायत अन्य शिवालय मन्दिरहरूमा, मठमा दीप प्रज्वलन गरेर रातैभरि भगवान श्रीहरिको हरको स्मरण गरेर जागरण बसी भोलिपल्ट अर्थात् बिहानी पख चतुर्दशीका दिन शतबीज रोपण गर्ने चलन रहिआएको छ। त्यसैगरी शतबीज रोपणले पितृहरूको उद्धार हुन्छ भन्ने जनविश्वास पनि रहिआएको छ। अन्य शिवालयमा भन्दा पशुपतिनाथमा गरिने शतबीज रोपणको ठूलो महत्व महिमा बताइएको छ। यसै कारणले पशुपतिनाथमा विभिन्न प्रकारका भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। भनिन्छ, सुवर्ण रतिका तुल्यम ब्रीहिमेकं परिक्षिपेत मृगस्थलीं परिभ्रम्य पुनर्जन्म न विद्यते। नेपालीमा शतमको अर्थ सय र बीजको अर्थ बिउ हुन्छ। यसरी शतबीज भन्ने शब्दले शतबीज भन्नाले सय थरी बिउ भन्ने बुझिन्छ। तर पनि शतबीजमा मुख्यतः धान, जौ, गहुँ, चना, तिल, कागुनो, मकैलाई मात्र लिने गरेको पाइन्छ। यसैगरी शतबीजको मिश्रणमा केरा, उखु, सुन्तला, अनार, भोगटे, कागती, निबुवा, बिमिरो, अमला आदि विभिन्न प्रकारका फलफूलहरूलाई पनि मिसाएर प्रयोग गर्ने गरेको पाइन्छ। यसैगरी शतबीजमा आफ्नै स्थानीय फलफूलहरूलाई पनि मिसाइने जनविश्वास रहेको छ, मिसाइन्छ। यस अवसरमा नेपालका विभिन्न स्थानबाट आएका भक्तजनहरूले बिहानैदेखि काठमाडौँको पशुपतिनाथको मन्दिरमा शतबीज छर्न थाल्नुहुन्छ। ठुलो भिड लाग्दछ र अन्य अन्य देवालयहरूमा, शिवालयहरूमा पनि आफ्ना परिवारका साथमा आएर दिवंगत आत्मालाई शान्ति दिलाउनको निमित्त शिवलिङ्गका आसपासमा शतबीज छर्ने चलन रहेको छ। विशेष गरेर 108 शिवलिङ्ग, कैलाश शिवलिङ्ग, कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुहेश्वरी, पशुपति, मृगस्थली, विश्वरूप मन्दिर, किराँतेश्वर मन्दिर, पशुपतेश्वर मन्दिर, त्रिपुरेश्वर धाम, त्रिपुरेश्वर मन्दिर, उदयपुरका विभिन्न ठाउँ, काठमाडौँका विभिन्न ठाउँ, सुनसरीका विभिन्न ठाउँ, अनेक अनेक आफ्ना प्रचलन अनुसार का ठाउँहरूमा मङ्सिर कृष्ण त्रयोदशीका दिन राति भक्तजनहरूले मन्दिरका वरिपरि बसेर दिवंगत आत्माको नाममा, आफ्ना दिवंगत पितृहरूका नाममा महादीप बालेर रातभर भजन कीर्तन र लोक झाँकीका साथै विभिन्न प्रकारका भगवानका नाम स्मरण गर्दै रात बिताउँछन्। र शतबीज बिहानै पख शतबीज छरिकन मृगस्थलीमा रहेका गणेश नजिक आइपुगेपछि उक्त गणेशको शिलालाई हल्लाउँदै ठुलो स्वरले दिवंगत आत्माले शान्ति पाउन् भनिकन अनुरोध गर्ने चलन पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई बाला चतुर्दशीको मङ्गलमय शुभकामना। आफ्ना स्थानीय, आफ्ना नजिकमा रहेका देवालयमा, मठमा गएर, शिवालयमा गएर उनी आफ्ना दिवंगत पितृहरूको दिव्य गोलोकधामको कामना गरिकन दिवंगत आत्माको चिर शान्तिको कामना गरेर त्रयोदशीकै समयमा अघिल्लै दिन चाहिँ मन्दिरमा महादीप बाल्नुहोला। आफ्ना दिवंगत पितृहरूको फोटो छ भने राख्नुहोला। भजन कीर्तन भगवान श्रीहरिको नाम स्मरण गर्दै आफ्ना दिवंगत पितृहरूको दिव्य गोलोकधामको कामनाको चाहना गरेर यो बाला चतुर्दशी मनाउन सक्नुहुन्छ। आउँदै गरेको बाला चतुर्दशी को सम्पूर्णमा मङ्गलमय शुभकामना। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्, यहाँहरूको सम्पूर्णको मनोइच्छा पूर्ण होस् अनि भगवान श्री पशुपतिनाथसँग केही दिव्य कामना गर्न चाहन्छु। अस्तु, श्री राधेश्याम, हरिओम। त्यसै गरी विभिन्न प्रकारका भिडियोहरू हेर्ने मन गर्दै गर्नुहुन्छ भने मेरा युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हस्त अस्तु।